दर्शकबिन, पछिल्लो समयमा केही दिन यता एकदमै एकजना व्यक्तिको खोजी भइरहेको छ, जो उहाँ हुनुहुन्छ राजेन्द्र श्रेष्ठ। उहाँ चाहिँ विगत 12 वर्ष अगाडि मलेसिया आउनुभएको रहेछ। उहाँको घर चाहिँ नेपाल मकवानपुर रहेछ। तर 3 महिना अगाडिदेखि उहाँ आफ्नो श्रीमती आफ्नो परिवारसँग सम्पर्कविहीन हुनुभएको रहेछ। यस्ता भिडियोहरू धेरै देखिसकेपछि मैले यो भिडियो बनाउनै पर्छ, म पनि समावेश गरेर उहाँसम्म पुर्याउनु पर्छ भनेर मैले यो भिडियो बनाइरहेको छु। राजेन्द्रजी, तपाईँ के कारणले यसरी सम्पर्कविहीन हुन त योभन्दा अगाडि पनि एउटा भिडियोमा मैले सुनेको थिएँ तपाईँमा अलिकति डिप्रेसनको समस्या छ भन्ने कुरा पनि सुनेको थिएँ। के कस्तो छ, तपाईँ सन्चो हुनुहुन्छ भने प्लिज एकचोटि तपाईँको श्रीमती या घर परिवारमा सम्पर्क गरिदिनु होला। यति धेरै खोजी भइरहेको छ होइन। एकैछिन यहाँ उहाँ चेलीको भनाइ पनि सुनौँ न त है, आउनुहोस्।
हेलो गाइस, म चाहिँ आज स्याड न्युज लिएर आएको छु हैन। के भने नि, राजेन्द्र श्रेष्ठज्यू हाल मलेसियामा बस्नुहुँदो रहेछ, सेलेन्जर सुबाङ एयरपोर्ट नजिक बस्नुहुन्छ अरे तपाईँ। अनि नेपाल घर चाहिँ तपाईँको हेटौडा मकवानपुर रहेछ।
सेलाङ्गर।
अनि तपाईँको वाइफ चाहिँ सोनी बोमजान, जो कि उहाँ दुबईमा बस्दै गर्नुभएको छ। तपाईँहरूको के थियो बिचमा, के थियो कस्तो थियो मलाई थाहा भएन, तर तपाईँको वाइफले तपाईँलाई खोजिरहनु भएको छ। विगत तपाईँ 12 वर्षदेखि तपाईँ मलेसियामा बस्दै आउनुभएको रहेछ। अहिले 3 महिनादेखि तपाईँ सम्पर्कविहीन हुनुभयो रहेछ। वाइफसँग मात्रै होइन, तपाईँको फ्यामिलीसँग पनि सम्पर्कविहीन भएर बस्नु भएको रहेछ। वाइफसँग तपाईँलाई रिस उठेको छ भने प्लिज तपाईँ फ्यामिलीसँग भए पनि आइदिनुहोस् होइन, तपाईँ कल गरिदिनुहोस्। यसरी छोरीलाई यसरी तपाईँ वाइफलाई तर्पाएर नबसिदिनुहोस्। तपाईँ जिउँदो हुनुहुन्छ कि के हुनुहुन्छ, म जिउँदो छु है भनेर भए पनि तपाईँले एउटा म्यासेज छोडिदिनुहोस्। धेरै आत्तिनु भएको छ, रुनु भएको छ, तपाईँले यदि यो मेरो भिडियो देख्नुभयो भने तपाईँले मलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ। बहिनी यस्तो म यस्तो यस्तो छु, मलाई यस्तो यस्तो प्रब्लम भएर मात्रै म टाढा भएको भनेर भनिदिनुहोस्। बरु 3 महिनासम्म तपाईँ कसरी एक्लै बस्न सक्नुहुन्छ दाजु? प्लिज तपाईँ कन्ट्याक्टमा आइदिनुहोस्। 3 महिनादेखि तपाईँ कन्ट्याक्टलेस हुनुभएको रहेछ। जोसुकै मलेसियामा बस्ने जोसुकै दाजुभाइ दिदीबहिनी हुनुहुन्छ उहाँलाई देख्नुहुनेले प्लिज प्लिज होइन, म यति रिक्वेस्ट, हम्बल रिक्वेस्ट गर्छु कि प्लिज जोसुकैले देख्नुहुन्छ सम्पर्क गरिदिनु होला मलाई। अनि मैले उहाँको वाइफ सोनी बोमजानको पनि आइडी म यहाँ राखिदिएको छु, उहाँलाई पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। राजेन्द्र दाई, तपाईँले हेरिराख्नु भएको छ भने प्लिज तपाईँ आफ्नो वाइफसँग कन्ट्याक्टमा आइदिनु होला है। अब तपाईँहरूको जेसुकै भए पनि, तपाईँ आमासँग भए पनि, तपाईँको फ्यामिलीसँग भए पनि सम्पर्कमा आइदिनु होला। यसरी मनलाई नतर्पाइदिनु होला। तपाईँलाई डिप्रेसन रहेछ, ठिक छ, डिप्रेसनको शिकार भए पनि तपाईँ फ्यामिलीसँग कन्ट्याक्ट चाहिँ हुनुपर्छ होइन।
एकदमै सही।
यसरी टेन्सन लिएर चाहिँ नबसिदिनु होला, प्लिज कन्ट्याक्टमा आइदिनु होला। कसैले देख्नुभएको छ भने पनि हजुरहरूले प्लिज हेल्प अस होइन, हेल्प मी अनि हेल्प सोनी बोमजान क्या, उहाँको हस्बेन्डलाई कसैले देख्नुभएको छ भने भनिदिनु होला, प्लिज नलुकाइदिनु होला। एकदम सिसलाई गाह्रो भएको भएर मात्रै मैले उहाँले हेल्प गरिदिनु न सिस, तपाईँको थ्रुबाट, मिडियाको थ्रुबाट कतै मेरो हस्बेन्ड पो भेटिनुहुन्छ कि, कन्ट्याक्टमा आउनुहुन्छ कि भनेर उहाँले भन्नुभएको थियो र मैले यो भिडियो सर्ट भिडियो गराएको हो। हस्, तपाईँहरू कसैले देख्नुभएको छ भने प्लिज नेपाली दाजुभाइ दिदीबहिनीहरू, होप मलाई थाहा छ तपाईँहरू मनकारी हुनुहुन्छ, हेल्प अवश्य गर्नुहुन्छ।
हस् चेली, धन्यवाद दिन चाहन्छु तपाईँलाई। एउटा सहयोगको लागि भिडियो बनाउनु भएको रहेछ। योभन्दा अगाडि एकजना सरको पनि मैले भिडियो देखेको थिएँ होइन। यति देखिसकेपछि फेरि मैले यो भिडियो बनाउनै पर्छ भनेर मैले बनाएको छु। अब उहाँ के कारणले सम्पर्कविहीन हुनुभएको छ अथवा चाहिँ बिमार हुनुहुन्छ अथवा के कारणले हो होइन, राजेन्द्रजी तपाईँ कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, तपाईँ एकचोटि प्लिज सम्पर्कमा गइदिनु होला होइन। बिचरा आफ्नो परिवारहरू छुट्दाखेरि, आफ्नो परिवारहरू सम्पर्कविहीन हुँदाखेरि एकदमै धेरै पीडा हुन्छ। आमा बुवालाई पनि कति धेरै पीडा भएको होला आफ्नो परिवारलाई होइन। त्यस्तै गरेर तपाईँको श्रीमती चाहिँ दुबईमा हुनुहुँदो रहेछ। दुबईबाट उहाँले बारम्बार धेरैलाईको बारेमा धेरैलाई चाहिँ बोलिदिनु, खोजिदिनु भनेर आग्रह गरिराख्नु भएको रहेछ। त्यसैले गर्दाखेरि मैले पनि यो भिडियो बनाइरहेको छु जो उहाँ चेलीले बनाउनु भएको रहेछ, ताकि तपाईँसम्म पुगोस्। र मलेसियामा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू, यदि तपाईँले राजेन्द्र श्रेष्ठज्यूलाई चिन्नुहुन्छ भने एकचोटि उहाँको आफ्नो आफन्तसँग सम्पर्क गराइदिन अनुरोध पनि गर्न चाहन्छु। र चेली तपाईँलाई पनि सम्मान सहयोगको लागि एउटा भिडियो बनाउनु भएको रहेछ होइन। र दर्शकबिन, तपाईँहरूले यदि देख्नु भएको छ भने प्लिज सम्पर्क गराइदिनु। यति भन्दै म तपाईँहरूकै समावेश साथी सुजन बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, जय नेपाल।